म मधेस बुझ्न आएको हुँ गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफू मधेस पढ्न र बुझ्न आएको बताएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का मतदातालाई सम्बोधन गर्दै सभापति थापाले आफूले सुनेको मधेस पढ्न र बुझ्न आएको बताए। सिमरा विमानस्थलमा ओर्लेपछि ठाउँ ठाउँमा मधेसका साथीहरूले स्वागत गरेर देखाएको मायाले आफूलाई उत्साहित बनाएको थापाको भनाइ छ। नेपाली काङ्ग्रेसको नेता भएको हैसियतले सभापति थापाले मधेसले काङ्ग्रेस र लोकतन्त्रका लागि लगाएको गुणबारे जानकार भएको पनि बताए। काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रतिनिधि भएर मधेसका सवालहरू संसदमा धेरै पटक उठाएको उल्लेख गर्दै उनले यसपटक मधेस र मधेसका सवाल नजिकबाट बुझ्ने प्रतिबद्धता जनाए। एक पटक भए पनि मधेसप्रति समर्पित नभई मधेसमा आफू र आफूमा मधेस नल्याई सम्पूर्ण रूपमा नेपाली हुन नसक्ने ठानेर आफू मधेस झरेको उनले स्पष्ट पारे।
जबसम्म मैले एकपटक आफूले आफूलाई मधेसमा गएर समर्पित गर्दिन, मधेसमा गएर समाहित गर्दिन, मैले जबसम्म आफूले आफूलाई आफूभित्र मधेस र मधेसभित्र आफूलाई लिएर आउने प्रयास गर्दिन, तबसम्म म सम्पूर्ण रूपमा नेपाली बन्न सक्दिनँ। मधेसले नेपालको प्रजातन्त्रलाई लगाएको गुण, मधेसले सिङ्गो नेपाललाई लगाएको गुणको बारेमा राम्रोसँग जान्दछु। यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि फागुन 21 गते हुने निर्वाचनमा मैले रुख चिन्हमा, गाछी चिन्हमा मतदान गरेर गगन थापालाई हाम्रो प्रतिनिधि बनाए भनेर एकजनाले पनि शिर निहुराउनु पर्ने अवस्था आउँदैन।